नमस्कार, टिभी टुडे टेलिभिजनको प्रदेश नम्बर 7 प्रसारण केन्द्रबाट प्रसारण भइरहेको संवादमूलक कार्यक्रम सुदूर संवादमा यहाँहरूलाई स्वागत छ। म राजेन्द्र विष्ट। आदरणीय दर्शकवृन्द, यस सुदूर संवाद कार्यक्रममा हामी विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुभएको छ कञ्चनपुर जिल्लामा अवस्थित श्री आदर्श विद्यानिकेतन माध्यमिक विद्यालयका प्रिन्सिपल डाक्टर भोजराज पन्तज्यू। उहाँ लामो समयदेखि शिक्षण पेसासँग आबद्ध हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद।
यहाँ चाहिँ लामो समयदेखि शिक्षण पेसामा आबद्ध पनि हुनुहुन्छ र एउटा आदर्श विद्या निकेतन माध्यमिक विद्यालयलाई कञ्चनपुरको एउटा गौरवको रूपमा स्थापित गर्नुभएको छ। के छ अहिले वर्तमान अवस्था यस विद्यालयको र नयाँ शैक्षिक सत्रमा चाहिँ कस्ता कस्ता विषयहरूलाई लिएर कसरी अगाडि बढिराख्नु भएको छ?
हजुर, 2046 सालमा हो स्कुलको स्थापना भएको। अहिले हाम्रो 12 क्लाससम्म हो। अहिले त यो बेसिक 8 क्लाससम्म र मावि भनेर 12सम्म गरिसक्यो। 12सम्म छ। 12सम्म सञ्चालन भएको पनि हाम्रो 59देखि हो, लगभग 16 वर्ष भइसक्यो। राम्रै भइरहेको छ। तर 11-12मा हामीले मात्रै म्यानेजमेन्टलाई फोकस गरेको छौँ, म्यानेजमेन्ट विषय मात्रै छ।
जस्तो अहिले यहाँ चाहिँ लामो समयदेखि यसै पेसामा आबद्ध पनि रहनुभयो र नेपालको शिक्षा प्रणालीलाई पनि राम्रोसँग एकदमै नजिकबाट निहालेर राख्नुभएको छ। अहिलेको शिक्षा प्रणालीलाई यहाँले कसरी चाहिँ बुझ्नुभएको छ र यसलाई कसरी लिनुहुन्छ?
अनि पहिलेको भन्दा त चेन्ज धेरै आएको छ। भनौँ यो टेक्नोलोजीको चेन्जले गर्दा पनि चेन्ज त आएको छ। तर हाम्रो यहाँ नेपालको स्थितिमा यो विकसित देशहरूले के गर्छ कि ह्युमन रिसोर्स म्यानेजमेन्ट त्यो एडुकेसनमा लागू गर्छ। हामीलाई 50 वर्षसम्म के किसिमको म्यान पावर चाहिने हो, कुन स्किलको ह्यान्ड चाहिने हो, त्यो उनीहरूले पहिले बनाएको हुन्छ। त्यही अनुसारले इन्स्टिट्युट खोल्छ, त्यही अनुसारले ट्रेनिङ दिन्छ अनि आफ्नै देशमा खपत गर्छ। अब हाम्रो त्यस्तो भएन, ट्रेडिसनल किसिमको भयो, पढाइ डिग्री दिने अनि बाहिर मात्रै जाने, अब के के यहाँ काममा लाग्छन्। तर त्यो भएर हाम्रो त्यो ह्यान्डले भनौँ यहाँ काम नपाएको पनि हुनसक्छ र बाहिर पलायन हुने कारण पनि त्यो हुनसक्छ।
जस्तो अब यहाँले नै पढाइराख्नु भएको, यहाँ एउटा अभिभावकको रूपमा, एउटा गार्जियनको रूपमा जुन स्कुललाई अगाडि बढाइराख्नु भएको छ, यो स्कुल र अन्य स्कुलको तुलनामा चाहिँ यो स्कुललाई नै ग्राहकहरूले, सरी एकछिन ग्राहक भयो,
अभिभावक
यहाँले लामो समयदेखि अध्यापन गर्दै आइरहनु भएको आदर्श विद्या निकेतनलाई अभिभावकहरू र विद्यार्थीहरूको रोजाइमा पर्नुको कारण चाहिँ के होला?
अब रोजाइमा खास गरिकन स्कुलको राम्रो छ भनेर जो हामीले वर्ल्डमा इन्स्टिट्युटहरू ऱ्याङ्किङ जो गर्छ नि, त्यसको ऱ्याङ्किङ गर्ने स्कुलको इन्फ्रास्ट्रक्चर एउटा पार्ट हो, अब डिसिप्लिन पनि एउटा पार्ट हो। अनि त्यो बाहेक उसले त्यहाँबाट पास आउट भएकाले के एचिभमेन्ट गर्यो फ्युचर भविष्यमा अगाडि गएर, त्यो मेन फ्याक्ट हो। प्लेसमेन्ट कति गर्छन् त त्यहाँको उत्पादन भएका विद्यार्थीहरूले। म अरू होइन, महेन्द्रमै अस्ति मात्रै हामीले यसो क्यालकुलेसन गरेको, महेन्द्रका ब्याङ्कमा 24 जना छन् हाम्रो स्कुलबाट पढेर गएका विद्यार्थीहरू, 24 जना लगायौँ। अनि हिजो एकजना अर्को भेटेको थिएँ, म कञ्चनमा छु सर भन्दै थियो, ऊ गरेर 25 भइहाले। अब त्यो अरू पनि होलान्। हामीले यसो अब त्यो यहीँको लोकल बजारमा त्यतिले काम पाएको छ भने बाहिर पनि पाएको होला, सबैले हेर्ने त्यो नै हो। अनि हाम्रो स्कुलमा प्रायःजसो जो हाम्रो एक्स स्टुडेन्ट हो उनीहरूकै भाइहरू अथवा उनीहरूकै रिकमेन्डेसनबाट आउँछन्। त्यो राम्रै भएर त्यसलाई मतलब मैले राम्रो पक्ष मानेको छु, राम्रो छ भन्ने आधार त्यसलाई मानेको छु मैले।
कस्तो पद्धतिमा पढाइ गर्नुहुन्छ, कसरी अध्यापन गराउनुहुन्छ?
नै अध्यापन त करिकुलम त गभर्मेन्टकै करिकुलम हो। अब हाम्रो अलिकता हामीले लिमिटेड स्टुडेन्टहरू राख्छौँ र अनुशासनमा बढी जोड दिइराखेको छौँ। अब यो अनुशासनमा जोड लगायत अलिकता एक्सटर्नल एक्सपोजर पनि होस् भनेर मैले खास गरिकन हाम्रो स्कुललाई, नेपालमा अरू स्कुल त छैनन्, अब त्यो यो इन्डियामा एउटा यो गान्धी पिस फाउन्डेसन भनेर छ, त्यसमा एफिलिएसन गराएको छु मैले।
अनि त्यो एफिलिएसनबाट वर्षमा हामीहरू 3-4 क्याम्प गर्छौँ। त्यसबाट जो उनीहरूले सिक्छन्, धेरै कुराहरू डिसिप्लिनको कुरा सिकाउँछ, अनि यो फेलोसिपको भनौँ, फ्रेन्डसिपको, अनि ल्याङ्ग्वेज सिक्ने धेरै कुराहरू सिकिन्छ त्यहाँ। र मेन त उनीहरूको अनुशासन नै हुन्छ। त्यसको पनि प्रभाव पक्कै पनि परेको छ र त्यसैले होला जस्तो लाग्छ। त्यो बाहेक जस्तो लखनऊमै छ, इन्टरनेसनल लेभलकै छ, सिएमएस भनेर, सिटी मोन्टेसरी स्कुल भनेर, जगदीश गान्धीजीको, उहाँको त कति अहिले लगभग 55,000 जति स्टुडेन्ट छन् त्यो स्कुलमा। उहाँले पनि यस्तो कार्यक्रमहरू आयोजना गर्नुहुन्छ, हामीहरू लैजान्छौँ त्यहाँ स्कुलदेखिको यो जुनियर बच्चाहरूलाई पनि, 10 क्लाससम्मको लागि पनि, 11-12को लागि पनि उनीहरूको इभेन्ट अनुसारले त्यहाँ पनि पार्टिसिपेसन गराइराखेको छौँ। अब कस्तो हुन्छ, धेरै जस्तो श्रीलङ्कामा पनि बोलाउँछन् उनीहरूले, अब हाम्रो त्यति एफोर्ड गर्न सक्दैनन्, त जान सकिँदैन, नसके पनि इन्डियामा त अलिकति बढी एक्सपोजर पक्कै पनि पाउँछ हाम्रो यहाँको भन्दा उनीहरूले, र त्यसको पनि केही न केही प्रभाव परेको छ।
भनेपछि यहाँका विद्यार्थीहरूले भारतमा गएर समेत अध्ययन अवलोकन गर्ने अवसर प्राप्त गर्छन्।
हजुर हजुर हजुर।
अनि भौतिक अवस्थाको कुरा गर्दाखेरि अहिले आदर्श विद्या निकेतन माध्यमिक विद्यालयको भौतिक अवस्था चाहिँ के कस्तो छ?
नै हामीलाई त कसो यहाँको आधारमा चाहिने पर्याप्त छ, फर्निचर लगाएर बिल्डिङहरू सबै पर्याप्त छ। कम्प्युटर ल्याबमा कम्प्युटर पर्याप्त मात्रामा छन्, 40, हामीहरूले त कसरी 20 जनाको हो तर 36 कम्प्युटर राखिराखेको छौँ। अनि सबै चिजको लाइब्रेरीमा किताबहरू पनि पर्याप्तै छ। अनि स्टुडेन्टहरूलाई पनि हामीले एकजनालाई 3वटा किताब एकचोटिमा दिने गरेर राखेको छौँ, पर्याप्त मात्रामा छ। किनकि हामीसँग विद्यार्थीहरू लिमिटेड छन्, त्यो सीमित सङ्ख्यामा राख्ने हुनाले राम्रैसँग चलिराखेको छ।
जस्तो अहिले आम जनसमुदायले चाहिँ शिक्षामा राजनीतिकरण भयो भन्ने एउटा आरोप पनि लगाइरहेछन्, यहाँले यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
नै शिक्षामा राजनीतिकरण भन्दाखेरि जस्तो पोलिसी मेकिङ बडीमा भयो होइन, अब युनिभर्सिटी पनि पोलिसी मेकिङमा अब यो जो पार्टीहरूको हिस्सामा पर्ने, अब त्यसले गर्दा बढी राजनीति भइरहेको छ होइन। त्यो पोस्टमा त्यसमा एबल क्यापेबल जो मान्छे छ होइन, त्यो क्वालिटीको जो छ, अब पार्टी जे भए पनि आइडियोलोजी हो, मान्छेको केही न केही विचार राख्ला, तर सक्षम जो छ उसलाई पठाइदिए अलि बेटर हुन्थ्यो जस्तो लाग्छ। अब धेरै कुरामा यो पछि फल्ट हुने कि त्यो उहाँहरूले बनाउनुहुन्छ, फेरि मिस्टेक हुन्छ, फेरि रि गर्छन् नियम, त्यो कारण पनि त्यही हो, राजनीतिकरण भएर नै हो। हाम्रो यो शिक्षा क्षेत्रमा पनि टाइम टाइम चेन्ज भइराख्ने, प्रत्येक वर्ष कहिलेकाहीँ त के हुन्छ कि एक वर्ष चेन्ज गरेर दोस्रो वर्ष फेरि चेन्ज भइराखेको हुन्छ, किताबहरू चेन्ज हुने भयो, सबै चिज चेन्ज भयो। यहाँसम्म कि कस्तो विडम्बना छ, उसको 11 क्लासमा भनौँ बोर्डको नाम अर्कै छ हाम्रो, अनि अब 12 पुग्दाखेरि त उसको त्यो बोर्डको नाम नै अलग भइसक्यो। अब यो एउटै देशमा एउटै सानो समयमा यस्तो धेरै ठाउँमा चाहिँ नगरपालिका यो अब हुन त यो हामी अहिले परिवर्तनको स्टेजमा छौँ, तैपनि केही चिजमा शिक्षामा त त्यति गरिराख्नु पर्ने थिएन जस्तो लाग्छ मलाई।
यसलाई एकरूपता ल्याउनुको लागि सरकारले के गरे राम्रो हुन्थ्यो जस्तो लाग्छ?
नै त्यो त के प्लानिङ हुनुपर्छ। अब कति वर्षदेखि अब अर्को साल हाम्रो 8 भनौँ 10 वर्षपछि यो स्तरमा जाने होइन, 15 वर्षपछि यस्तोमा जाने, त्यो पहिल्यैदेखि हुनुपर्ने हो। अब हाम्रो गभर्मेन्ट वर्षमा धेरैचोटि चेन्ज हुन्छ अनि धेरैचोटि नियम पनि चेन्ज हुन्छन्। त्यसले गर्दा शिक्षासँगै जस्तो अरू क्षेत्रमा पनि छ अस्थिरता आएको, शिक्षामा पनि आउने कारण त्यही हो। अरू यो हाम्रो जो अरू कन्ट्रीहरूमा जस्तो यो राजनीतिको त्यति इन्फ्लुएन्स हुँदैन डिप्लोमेसीमा भनौँ, त्यहाँको राज्य व्यवस्था गर्ने सञ्चालन गर्ने बडीहरूमा, तर हाम्रो यहाँ प्रत्यक्ष हस्तक्षेप हुने चेन्ज हुने हुनाले यस्तो भइराखेको छ।
जस्तो अहिले शिक्षामा एकरूपता छैन, मूल्य वृद्धि भइरहेको छ, शुल्कहरूमा पनि वृद्धि भइरहेको छ, विभिन्न विरोधहरू पनि आइरहेका छन्, यो चाहिँ के भइरहेको?
अब शुल्क वृद्धि गर्ने त हामीहरूको जस्तो अब प्राइभेट स्कुलहरूमा पक्कै पनि काठमाडौँतिर त अलि बढी नै छ, त्यो दाँजोमा हाम्रो यहाँ छैन। तर म यो शुल्क वृद्धि गर्यो, जब गार्जियनहरू पेमेन्ट गर्न खुसी छन् त त्यसमा त्यति टाउको दुखाइ नगर्नुपर्ने जस्तो लाग्छ मलाई। बरु ट्याक्स लिने हो त्यसमा, जस्तो त्यो स्कुलमा फी कति छ त्यो अनुसारले गभर्मेन्टले ट्याक्स पे गरोस् न, उसले सर्भिस दिइराखेको छ त होइन त सर्भिस पनि कम गर, पैसा पनि कम राख भन्न त मिलेन नि। जसले सक्छ ऊ जान्छ। तपाईँ चियाकै पसलको हेर्नुहोस्, बजारमा 15 रुपियाँ कप चिया छ, 200 रुपियाँ कपवाला पनि छन् नि त, काठमाडौँमा पसलहरू छन्, 200 रुपिस कपवाला छन्, 500 पनि लाग्ने होला, जान्छ खान्छ, ग्राहकले दिन्छ, त्यो अनुसारले ट्याक्स दिन्छ, उनीहरूले सर्भिस पाइरहेको छ।
त्यसमा त्यति टाउको दुखाइ नगर्नुपर्ने जस्तो लाग्छ है मलाई। अनि त्यही हेरेर काठमाडौँलाई हेरेर अब यहाँ त छैन, अब अहिले स्टेट गभर्मेन्टले आफ्नै यहाँ हेर्नुपर्छ, यहाँको हेऱ्यो भने त कहीँ पनि छैन, लगभग हाम्रो यहाँ त न्यून नै छ प्राइभेट स्कुलहरूमा पनि। गभर्मेन्टले एकजना विद्यार्थीमा जति खर्च गर्छ, लगानी गरेको छ, त्योभन्दा कम छ प्राइभेट स्कुलले फी उठाउने।
जस्तो अब यहाँले भनेअनुसार शुल्क अभिभावकहरूले तिर्न चाहिँ खुसी भएर तिरिरहेका छन्, दिइरहेका छन् भन्नुभयो, तर निम्न स्तरीय अभिभावकहरूले त यो अवस्थामा चाहिँ आफ्ना छोराछोरीहरूलाई चाहिँ आफ्ना बालबालिकाहरूलाई चाहिँ निजी विद्यालयमा पढाउन सक्दैनन् नि यो अवस्थामा त।
निजी विद्यालयमा तर पढाइराखेको छन् उहाँले, मेहनत गरेर ठिक छ। तर धेरै स्कुलहरूले के गरेको छ कि अब गरिब छ, जेएनआर छ त उहाँहरूलाई लगभग 100% नै 50% त्यस्तो डिस्काउन्ट गरेर दिइराखेकै छ, त्यस्तो आएको होइनन्। यो जो हाम्रो सोच छ नि गरिबले पढाउनु सक्दैन भनेर, हाम्रै स्कुलमा हेरौँ भनेपछि अब यहाँ धनी भनेको त धेरै कम छन्, लिमिटेड छन् मान्छेहरू, उनीहरूको बच्चाहरू यहाँ पढ्नु पनि पर्दैनन्, गरिबै हुन्, पढाइराखेको छन्, मेहनत गरिरहेको छन्, पढाइराखेको छन्। स्कुलले पनि दिइराखेको छ, डिस्काउन्ट दिइराखेको छ, सबै स्कुलले दिइराखेको छ, हामीले मात्रै होइन।
जस्तो यहाँले भन्नुभयो संस्थागत सरकारी विद्यालयहरूमा चाहिँ सेवा सुविधा अब गभर्मेन्टले पनि दिइरहेको हुन्छ, प्रशस्तै मात्रा मात्र निजी विद्यालयमा एकदमै कम स्रोतमा पनि एकदमै अनुशासित र राम्रा विद्यार्थीहरू उत्पादन गरिरहेका छौँ। के फरक छ सरकारी विद्यालय र निजी विद्यालयमा?
सरकारीको त कस्तो भयो, उनीहरूको कम्पिटिसन छैन, स्टुडेन्ट नभए पनि चल्ने नै हो, टिचरले तलब पाउने नै हो। अब हाम्रो त धेरै किरायामा पनि बसेको छन्, उनीहरूले किराया पनि दिनुपऱ्यो, टिचरलाई स्यालेरी पनि दिनुपऱ्यो। यो सबै गरेर यदि त्यही किसिमले मेहनत नगरिकन राख्यो भने त चल्न गाह्रो हुन्छ। फेरि त त्यो भनौँ जो अहिलेसम्म प्राइभेट स्कुलको राम्रो स्ट्यान्डर्ड छ त्यो पनि मेन्टेन हुँदैन।
सरकारी विद्यालयहरूले सम्पूर्ण सेवा सुविधा पाएर पनि सरकारी तलब खाएर पनि किन निजी विद्यालयसँग चाहिँ शिक्षाको गुणस्तर चाहिँ किन वृद्धि गर्न सकेनन्?
नपढाएर, सिधै कुरा नपढाएर, टिचरले नपढाएर हो। म त जहिले पनि के भन्ने गर्छु भनेपछि यदि विद्यार्थीले सिकेको छैन भनेपछि अङ्ग्रेजीमै भन्छ, if a child has not learn it means teacher has not taught भन्छ। विद्यार्थीले नसिक्नुको कारण नै टिचरले नपढाउनु हो।
भन्नाले अब अहिले चाहिँ सरकारी र निजी विद्यालयहरूमा चाहिँ यो जो शिक्षा प्रणाली चाहिँ फरक भइरहेछ, अलग अलग भइरहेछ भन्ने एउटा जो धारणा, दुई किसिमको शिक्षा प्रणाली भन्ने धारणा आइरहेछ, यसमा चाहिँ के छ यथार्थता, के हो यसको खास?
यथार्थता के होइन, अब उहाँहरूको भनाइ कस्तो कि दुई किसिमको भेदभावपूर्ण भयो भन्ने जस्तो आरोप लागिरहेको छ। तर म के भन्छु, सरकारी स्कुलले भेदभावपूर्व किसिमको गरेको छ, प्राइभेटले होइन। प्राइभेटले त के जम्मा इङ्ग्लिस मिडियम छ पढ्छन्, तर जो सरकारी स्कुलले एक साइडमा इङ्ग्लिस मिडियम भनेर लगाइराखेको छ अहिले, एक साइडमा नेपाली मिडियम भनेको छ। त्यही स्कुलमा केही बच्चाहरू टाई लगाएर जान्छन्, केही बच्चाहरू बिना टाईको जान्छन्। अब त्यो बच्चाहरूको बिचमा मनोबलमा के पर्ला, साइकोलोजिकल इफेक्ट के पर्ला, त्यो सोचेको छैन गभर्मेन्टले। त्यो भेदभाव बढी त साइकोलोजिकल बढी भेदभाव गराउने काम सरकारले गरेको छ।
देखासिकीमा मात्रै चलिरहेछ
देखासेखीमा गरेर भएन। स्कुलमा पनि एक नास हुनु पऱ्यो नि। त्यही स्कुलमा एउटा चप्पल लगाएर गएको छ, एउटालाई जुत्ता लगाएर आइज अनि टाई लगाएर आइज भने उनीहरू एउटै बिल्डिङमा गेटमा छिर्दाखेरि दुई किसिमको भेदभाव चाहिँ गभर्मेन्टबाट भइरहेको छ, सरकारबाट, यो प्राइभेटबाट होइन, सरकारी स्कुलमै भइराखेको छ।
भनेपछि निजी
त्यस्तो नहुनुपर्ने मेरो सोचाइमा। टाई लगाउने सबैसँग लगाउनु ठिक छ, क्लासमा बस्दाखेरि एउटा नेपाली मिडियममा बसोस्, यो होइन कि ड्रेसमा पनि भेद, उनीहरूकोमा टाढैबाट थाहा हुन्छ कि यो इङ्ग्लिस मिडियम पढ्ने हो सरकारी स्कुलमा, यो प्राइभेटमा पढ्ने हो भनेर समानता हुनु पऱ्यो नि।
समानता हुनु पर्यो, मनोवैज्ञानिक असर पर्नु भएन।
एउटै धेरै ठुलो त्यसको अब अहिले इम्प्याक्ट 10 वर्षपछि 15 वर्षपछि पर्छ, अहिले थाहा हुँदैन कि त्यो कसैले सोचेको पनि छैन।
भनेपछि निजी विद्यालयहरूले कम साधन स्रोतमा र आफ्नो निजी लगानीमा समेत उत्कृष्ट शिक्षा दिइरहेका छन्, तर सरकारी विद्यालयहरूले सम्पूर्ण भौतिक सुविधाहरू पाएर पनि अनुशासनमा कमी भएर शिक्षा प्रणाली कमी भइरहेछ।
अनुशासनमा पनि कमी छ, टिचरको जिम्मेवारी लिएको छैन। अब टिचर भइसकेपछि उहाँहरूले आफूले जब स्यालेरी खाइसकेपछि मैले पढाउनु पर्ने हो, मेरो कर्तव्य हो भने त्यो दायित्व सोचिदिएको भए यस्तो समस्या हुने थिएन। अब हामीहरूमा आफैमा जिम्मेवारी नलिने बानी हुनाले यो यस्तो भनौँ डामाडोल भइरहेको छ।
यसलाई चाहिँ कम गर्नको लागि, सुधार गर्नको लागि के गर्नु पर्ला? सरकारको कमजोरी छ या शिक्षकहरू मात्रै कमजोरी हो?
किनकि अलिकता कडा गर्नु पर्यो, किनकि धेरै जसो अब टिचरको सङ्गठनहरू पार्टीसँग आबद्ध छन्। अब यस्तो भएर त हुँदैन नि। ठिक छ, टिचरको आफ्नो जे समस्याहरू छ त्यो समाधानको लागि सङ्गठन गर्नु, एउटा टिचरको सङ्गठन जहाँसम्म छ त्यो जायज हो, तर पार्टीको एक किसिमको त्यो पुच्छरै जस्तो भएर टिचरहरू ग्रुप लागिराख्ने, बेनिफिट लिने, त्यसैले गर्दा किनकि संरक्षण पाइहाल्छ, संरक्षण पायो भनेपछि पढाइराख्नु परेन।
कमसेकम स्कुल क्षेत्रभित्र कक्षा कोठाभित्र प्रवेश गरिसकेपछि राजनीतिलाई टाढा राखेर चाहिँ
टाढा राख्न पर्ने हो तर राख्न सक्नुहुन्न, किनकि टाइम टाइममा उहाँहरूको सहयोग मागिराखेको हुन्छ। सहयोग गर्न जाने कि क्लासमा पढाउने, क्लासमा पढायो भनेपछि सायद त्यति उहाँहरूलाई राम्रो हुँदैन होला जति उनीहरू पार्टीलाई सहयोग गर्यो भन्ने हुन्छ होला, तर पार्टीको पछि लागिराख्नुहुन्छ। त्यही हो।
अब अहिलेको यो विभिन्न विद्यालयहरू पनि धेरै छन् र विद्यार्थी अभिभावकहरू सबैलाई चाहिँ सबैको चाहिँ सुविधाको लागि अबको शिक्षा प्रणाली, अब शिक्षा प्रणाली कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
शिक्षा प्रणाली त नराम्रो भएको होइन, प्रणाली आफैमा खराब हुँदैन। अब त्यो भनौँ कार्यान्वयन गर्ने पक्ष को छ, अब यदि जिम्मेवारी नलिने टिचरहरू जे जस्तो प्रणाली ल्याए पनि यदि इमान्दारिता छैन टिचरहरूमा, मैले गर्नुपर्ने यो दायित्व हो भन्ने भावना छैन भनेपछि जुनसुकै प्रणाली ल्याए पनि त्यस्तै भइहाल्यो, केही पनि हुँदैन। प्रणाली राम्रो छ, प्रणालीमा कुनै दोष छैन। अनि हामीहरूसँग सरकारी स्कुलमा त झन् हामीहरूले सोचेको भन्दा भनौँ जस्तो महेन्द्र जति सरकारी स्कुल छन् उहाँहरूसँग साधन स्रोत यति धेरै छ कि यहाँको ठाउँको भन्दा बढी बढी नै छ, यो एरियाले भ्याउने भन्दा बढी नै छ भनौँ, हाम्रो यहाँको स्थितिको अनुसारले कम भएको होइन।
भनेपछि सरकारी विद्यालयका शिक्षकहरूले पनि एकदमै अनुशासित र इमान्दार भएर काम गर्ने हो भनेपछि शिक्षाको गुणस्तरमा चाहिँ वृद्धि गर्न सकिन्छ, एकदमै
अब जब टिचर नै अनुशासित छैन भने फेरि स्टुडेन्टमा अनुशासनको कुरा हामीहरूले सोच्न पनि मिल्दैन, आउन पनि आउँदैन, आउन पनि सक्दैन।
आउन पनि सक्दैन। यहाँ एउटा अर्थशास्त्रको प्राध्यापक पनि हुनुहुन्छ। अहिले देश सङ्घीयतामा गइसकेको छ, करका दायराहरू पनि बढेका छन् र कर पनि बढेको छ। करको बारेमा यहाँको धारणा चाहिँ के छ?
अब यो ट्याक्सको के के चिज, सबै चिजको प्रिन्सिपल हुन्छ, आफ्नो सिद्धान्त हुन्छ। जहाँ पनि ट्याक्स के हो कि हामीले तिर्नै पर्ने एउटा दायित्व हो, it is compulsory payment. अनि कर तिर्ने मान्छेले तुरन्त बेनिफिट पनि पाउँदैन, हामीले डाइरेक्ट बेनिफिट पाउँदैनौँ। अनि the main के हो कि करको जति पनि कलेक्सन भएको पैसा छ त्यो पब्लिक वेलफेयरको लागि लाग्नुपर्ने हो। जस्तो म वृद्ध भए मेरो इलाजको लागि लाग्नु पर्यो, रोड बन्नलाई लाग्नु पर्यो, पुल बन्नलाई लाग्नु पर्यो, तर त्यो केही पनि छैन। हामीले कर तिर्ने हो, कहाँ जान्छ थाहा छैन। पब्लिक वेलफेयर जो लास्टको छ त्यसको करको सिद्धान्तमा त्यो छँदै छैन हाम्रो यसमा। अब त्यसैमा पनि अब कर बढाउँदाखेरि पनि के हुन्छ, महँगाई बढाएर त्यो महँगाईको आधारले भनौँ कति बढेको छ महँगाई त्यो आधारले, नभए यो सिद्धान्तको हिसाबले त 2/3 बढी जनरली बढाइँदैन, कहीँ पनि बढाइँदैन। 2/3 भन्दाखेरि जस्तो 1000 जहाँ थियो त्यहाँ 1600 1800 ल त्यति होला, तर हाम्रो यहाँ 10 टाइम्स बढेको छ कि कुनै कुनैमा त धेरै बढेको छ। अब यो केमा साइकलमा, मोटरसाइकलमा सबैमा कर लगाउने त्यो आएको छ।
अहिले
कर लगाउनु राम्रो हो, त्यो अनुसारले त्यसको रिटर्न पनि पाउनु पऱ्यो नि ट्याक्स पेयरले। कर नलगाइकन त राज्य चलाउनु गाह्रो हुन्छ, तर गभर्मेन्टले के रिटर्न दियो त?
जनताले कर तिरिसकेपछि त्योबाट सेवा पनि पाउनु पर्यो।
तिरिसकेपछि सेवा पनि पाउनु पऱ्यो नि, पाएपछि खुसी भएर दिन्छ। अनि यो ट्याक्सको के भन्छ भने यो पपुलर ट्याक्स हुनुपर्छ, पब्लिकलाई बर्डन होइन कि मैले ट्याक्स तिर्नुपर्छ, यो रिटर्नमा म यो पाउँछु, म फ्युचरमा गएर म यसबाट यसरी बेनिफिटेड हुने हो, मेरो दायित्व यो हो, मैले तिर्नु पऱ्यो भने भित्रैदेखि त्यो भावना आउनु पऱ्यो कि त्यो प्रेसर गरेर जबरजस्ती कर तिराउने। अब मान्छेहरूले के गर्ने, साइकलमै कर लगाएर नचलाउला, तर नचलाएर त काम चल्दैन नि। उसको इफिसियन्सी जो घट्दै जान्छ, व्यापार जे चलाएको छ घट्ने भयो, झन् झन् डाउन हुँदै जान्छ। अनि यो राज्य व्यवस्था सफल र असफल हुनमा करको धेरै ठुलो भूमिका हुन्छ। अहिले जो हाम्रो अनपपुलर ट्याक्स सिस्टम भएको छ, यसले मलाई जहाँसम्म लाग्छ यो राज्य व्यवस्थामै ठुलो चेन्ज ल्याउला जस्तो लाग्दैछ। यो एउटा मेन फ्याक्टर हुनसक्छ अहिलेको यो सिस्टमलाई अथवा अहिलेको यो गभर्मेन्टलाई नै विस्थापित गर्ने पनि हुनसक्छ।
जस्तो कर तिर्ने भावना तब आउँछ जसले उसले तिरेको करबाट सेवा पाउँछ। उसले सेवा पाएपछि आफै भावना त आइहाल्यो, किनकि उसले सेवा लिए बापत कर तिरेको हो।
सेवा पाओस्, आयो आयो कर तिरेको। अब करको अब हाम्रो जनरली डेभलपमेन्टमै युज गर्नुपर्ने हो, पब्लिक वेलफेयरमा हो कि गर्नुपर्ने। अब हामीहरूले जति मेहनत गऱ्यौँ, कर तिर्यौँ, अब बुढेसकालमा भनौँ मलाई सन्चो भएन रे, अब केही किडनीकै प्रब्लम भयो, त्यो गभर्मेन्टले दिनु पऱ्यो नि। त्यस्तो सेवा सुविधा मैले पाउने हो भनेपछि त मान्छे कर तिर्नमा केही अप्ठ्यारो मान्दैन नि।
तर हाम्रो छैन। यहाँ रेफर गर्यो, इन्डिया गयो, भनौँ जति लाइफभरि जति कमाएको थिएँ त्योभन्दा बढी उपचारमै खर्च हुन्छ।
उपचारमा खर्च भयो।
त्यो उपचारमा भने अब बरु ऋण पनि पर्छ, हुने फ्युचर जेनेरेसनलाई एउटा ऋणको थुपारेर हामी मान्छे मरि पनि हाल्छ, त्यस्तो स्थिति छ।
जस्तो करका दायराहरू बढाएको छ, यसमा चाहिँ के छ यहाँको?
अनसाइन्टिफिक किसिमले बढाएको छ, केमा कति बढाउने त्यो हचुवा तालले बढाएको छ, यसरी बढाएर हुँदैन। उहाँहरूको यो करको सेट गर्नेमा को को पोलिसी मेकरहरू हुनुहुन्छ, अलिक करसँग रिलेटेड एक्सपर्टहरूलाई राखेर बनाएको भए, विज्ञहरू राखेको भए यस्तो हुन्थेन जस्तो लाग्छ मलाई।
विज्ञहरूबाट चाहिँ गराउनु पर्ने।
यो हचुवा तालले यति यति उठाउने त्यो किसिमले उठाइएको छ।
प्रदेश प्रदेश अनुसार पनि फरक कर राखेको छ अहिले,
फरक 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 राखिन्छ, तर यति फरक होइन। ठिक छ कुनै प्रदेशमा, तर प्रदेशमा कसो कि जहाँ तिर्न सक्ने छन् उनीहरूसँग बढी ट्याक्स लिन्छन्, जहाँ तिर्न नसक्ने उहाँ कम लागेको हुन्छ कि आवश्यकता अनुसारले भन्दा पनि कर तिर्ने मान्छेमाथि लोड नहोस् भनेर उसले इजिली तिरोस्, त्यो एउटा बर्डनको रूपमा लाद्ने होइन कर।
आवश्यकताभन्दा बढी बढेको।
तर जसका कम क्षमता छ उसलाई कम लगाउने, जसका बढी छ उसका बढी लगाउने। ठिक्क हाम्रो यहाँ उल्टा भएको छ, यो विकास भएको छैन भने जहाँ नतिर्न सक्ने छन् उनीहरू कहाँ बढी ट्याक्स लागेको छ, जहाँ तिर्न सक्ने छन् उनीहरू कहाँ कम लागेको छ।
अनि सरकारी विद्यालय र निजी विद्यालयको कुरा गरौँ। सरकारी विद्यालयलाई हेर्ने दृष्टिकोण सरकारको र निजी विद्यालयलाई हेर्ने दृष्टिकोणमा के भिन्नता छ?
हजुर, उनी निजी गभर्मेन्टले त निजी त उहाँहरूको खै के हो, यो प्राइभेट स्कुल त हेर्नै चाहँदैन गभर्मेन्टले। जबकि अहिले रिजल्टमा पनि प्राइभेट स्कुलले नै धानेको छ, चाहे एसईईको होस् चाहे +2को होस्। गभर्मेन्ट स्कुलको रिजल्ट यदि जोड्यो भनेपछि उहाँहरूले जति पनि सहयोग पाइराखेको छन्, अन्तर्राष्ट्रिय अनुदान लिइराखेको छन्, हाम्रो यो रिजल्ट हो र हामीलाई अनुदान देऊ अथवा सहयोग देऊ भन्ने चाहिँ कोही दिनेवाला छैन।
देशको लागि चाहिने दक्ष जनशक्ति उत्पादन चाहिँ निजी विद्यालयले गरिरहेको छ अहिले।
निजी विद्यालय गरिराखेको छ। अनि भनौँ वर्ल्डमा देखाउनलाई पनि रिजल्ट देखाउनु पनि त पऱ्यो नि, हाम्रो साक्षरता यति भइरहेको छ, यसरी बढिरहेको छ, त्यसमा निजीले नै दिइरहेको छ। त्यो चाहिँ उहाँहरूले कसरी नहेर्न सक्नुभएको, नहेर्न सक्ने कारण एउटै हो कि जति पनि पोलिसी मेकर छन् उहाँहरू काठमाडौँमा बसेर पोलिसी बनाउनुहुन्छ, काठमाडौँमा बसेर बनायो, अब त्यहीको 8-10वटा स्कुललाई हेरेर यो उहाँहरूको भनौँ सोचमै त्यस्तो छाप परिसक्यो कि सबै यस्तै हुन् भनेर, तर सबै त त्यस्तै हुँदैन नि।
हामी कार्यक्रमको अन्ततिर पनि आइसकेका छौँ। अन्तमा चाहिँ के भन्न चाहनुहुन्छ विद्यार्थी र अभिभावक वर्गजीहरूलाई? हाम्रो
विद्यार्थीहरूलाई म त सबैभन्दा पहिले त विद्यार्थीहरूले अलि अनुशासित भएर नै आफ्नो पढाइ गर्नुपर्छ। पढाइमा त जुन लेभलमा हामी पढ्दैछौँ त्यो लेभलसम्मको ज्ञान उनीहरूसँग हुनैपर्छ। त्यो ज्ञान नभइकन पढेको त्यो काम पनि लाग्दैन। अनि अभिभावकले पनि आफ्नो, किनकि अहिले त एकदमै यो स्थिति त्यस्तै नाजुक छ, बच्चाहरू नराम्रो कुलतमा पनि लागिरहेको छन्, गार्जेनले पनि टाइम टाइममा आफ्नो बच्चाहरूलाई ध्यान दिइराख्नु पर्यो अनि उनीहरूको आवश्यकता पनि पुरा गर्नु पर्यो।
जनचेतना जगाउनु।
सीमित आवश्यकता छ, नगर्न सक्ने आउने अभिभावक छैनन्, त्यो पनि गर्नु पर्यो र टाइम टाइममा स्कुलमा पनि सम्पर्क राखिराख्नु पर्यो अभिभावकहरूले।
हवस् त, यहाँको व्यस्त समयका बावजुद पनि यहाँ सङ्गममा आएर कि शिक्षाका बारेमा र शिक्षा प्रणालीका बारेमा र करको बारेमा पनि केही जानकारी गराएर जानुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर। म यहाँ हजुरहरूको टिभी टुडे परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ लामो समयदेखि अध्यापन पेसामा संलग्न आदर्श विद्या निकेतन माध्यमिक विद्यालयका प्रिन्सिपल डाक्टर भोजराज पन्तज्यूसँग। आजको कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। म लगायत सम्पूर्ण टिम बिदा चाहन्छौँ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। हेर्दै गर्नुहोला टिभी टेलिभिजन। नमस्कार।